दर्शकवृन्द, कुलमान घिसिङ यहाँ रोइरहनु भएको छ र उहाँले जसलाई भेट्नुभयो सबैजनासँग अङ्कमाल गर्दै रोइरहनु भएको छ। आखिर उहाँले कसलाई भेट्नुभयो त? यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। कुलमान घिसिङ आफैले बेल्चा चलाएर चाहिँ यहाँनिर श्रम गरिराख्नु भएको छ। उहाँले ल ताली पनि बजाइराख्नु भएको छ। उहाँ आफै आएर चाहिँ खटिराखेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। कुलमान घिसिङ यातायात कार्यालयमा आइसकेपछि चाहिँ उहाँले आफैले बेल्चा हान्दै सरसफाइ गरिरहेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। काम गरिराख्नु भएको छ उहाँले। सरसफाइको लागि चाहिँ उहाँ भित्र आएर यसरी काममा खटिराख्नु भएको छ। कुलमान घिसिङ आफै आएर चाहिँ यसरी काम गरिरहेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। र यो चाहिँ यातायात कार्यालय हो, पुरै डढेर नष्ट छ, केही बाँकी रहेको छैन यहाँ चाहिँ। र यहाँ कुलमान घिसिङले चाहिँ जेन्जीको आन्दोलनमा परेर मृत्यु भएका, शहीद भएका फ्यामिलीलाई पनि भेटेर, उहाँको परिवारलाई भेटेर सहानुभूति दिँदै गरेको दृश्य पनि तपाईँहरूमाझ देखाइरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म चाहिँ यति बेला बानेश्वरमा रहेको यातायात कार्यालयभित्र आइपुगेको छु र यहाँ चाहिँ जलेर पुरै नष्ट भएको छ भने भर्खरै मात्रै ऊर्जा मन्त्री कुलमान घिसिङ पनि आएर चाहिँ उहाँले श्रम गरिराख्नु भएको छ र आफैले चाहिँ ड्रेस लगाएर यहाँ श्रम गरिराख्नु भएको छ। र उहाँ आउनुभन्दा अगाडिदेखि नै यहाँ कामहरू सुरु भइसकेको थियो, सरसफाइको कामहरू सुरु भइसकेको थियो र धेरैजना मिडियाकर्मीहरू पनि उपस्थिति हामी देख्न सक्छौँ भने अहिले चाहिँ हाम्रो कुलमान घिसिङ माथि जानुभएको छ। माथि अवलोकन गरेर सायद मुनि फर्किनुहुन्छ होला। हामी यहाँ पर्खेर बसिरहेका छौँ र यता कामहरू पनि निकै भइरहेको छ। सरसफाइको काम त भयो, तर हामीले यहाँ भित्र आएर हेर्दाखेरि चाहिँ यो सरसफाइ मात्रै गरेर पुग्दैन, योलाई निकै निकै मर्मत चाहिँ निकै नै चाहिन्छ, किनभने काठहरू नै पुरै जलेर खरानी भइसकेको छ भने अब बाँकी दराजहरू त कामै नलाग्ने भइसक्यो, पुरै कवाडी नै भइसक्यो दराजहरू होइन। बाँकी अरू अन्य सामानहरू पनि कवाडी नै भइसक्यो, काम लाग्ने कुरा केही पनि छैन। अब यसो सरसफाइ गऱ्यो, सरसफाइपछि जस अब यो फेरि पनि पुनः पहिलाको जस्तै बनाउनको लागि चाहिँ निकै धेरै खर्च लाग्छ यहाँनिर चाहिँ। हामी यहाँको दृश्य तपाईँहरूमा प्रत्यक्ष देखाइरहेका छौँ। हामी माथि कुलमान घिसिङ भर्खरै मात्रै छिर्नुभयो, हामी त्यहाँ माथि गएनौँ, अरू धेरैजना मान्छे जानुभएको छ, निकै भिड पनि छ। यहाँको दृश्य देखाउँदाखेरि तपाईँहरूमा जब कुलमान घिसिङ आइपुग्नुभयो, उहाँ आउँदाखेरि चाहिँ एकदमै त्यो क्यामेराले पनि यति धेरै घेरियो कि चाहिँ उहाँले काम पनि राम्रोसँगले गर्नु पाउनु भएन क्या। यहाँ आएर सरसफाइको कामहरू चाहिँ उहाँ आउनुभन्दा अगाडिदेखि नै भइरहेको थियो र जब उहाँ आउनुभयो त्यसपछि क्यामेरै क्यामेरा घेरियो र उहाँलाई त्यति मजाले काम गर्न पनि पाउनु भएन। अनि त्यसपछि उहाँ निस्किसकेपछि फेरि काम चाहिँ भइरहेको छ। यताको दृश्य देखाउन चाहन्छु, हेर्नु होला, यता परको कामहरू भइरहेको छ, गरिराख्नु भएको छ। अब माथि घुम्दै हो होइन, म नजाने माथि उयो भयो, अघि गएको थिएँ क्या, मैले हेर्नै नसक्ने अवस्था छ नि त। कुलमान घिसिङ भर्खरै मात्रै यहाँ उपस्थिति भएको देखिराख्नु भएको छ श्रमदान गर्नको लागि र उहाँ आफ्नो ड्रेस पनि लाउँदै हुनुहुन्छ र यो सरसफाइ अभियानमा चाहिँ उहाँले तयारी गर्दै हुनुहुन्छ र सरसफाइ गर्नको लागि चाहिँ उहाँ स्वयं आफै यहाँनिर यातायात कार्यालयमा आउनुभएको छ। र यति धेरै क्यामेराहरूले चाहिँ घेरिरहेको अवस्था छ हाम्रो कुलमान घिसिङ मन्त्रीज्यूलाई। उता यति धेरै क्यामेराले घेरिरहेको अवस्था छ कि हिँड्ने ठाउँै छैन अनि होइन। र कुलमान घिसिङ भर्खरै मात्रै श्रमदान गर्नको लागि काठमाडौँ महानगरपालिका यातायात कार्यालयमा चाहिँ आइसकेपछि उहाँ यी क्यामेराले पुरै घेरेको अवस्था छ, यसरी घेरिएको छ। हेर्नुहोस्, यहाँको दृश्य म तपाईँहरू आज देखाइरहेको छु। कुलमान घिसिङ त बिचमा हुनुहुन्छ, देखिँदैन, एकदम क्यामेराले घेरिरहेको अवस्था छ। अब सायद भित्र पनि उहाँले अवलोकन गर्नुहुन्छ होला है। आमामामा, सबैले यसरी घेरिरहेको अवस्था छ। यति धेरै घेरिएको छ कि उहाँलाई अब श्रमदान गर्न चाहिँ आउनुभएको हो, तर सबैजनाले चाहिँ अब ल लु देख्न सकिन्छ। यहाँ कुलमान घिसिङ चाहिँ उता क्याप टोपी लाउनु भएको छ, उहाँ काम गर्न आउनुभएको, सबैले हट्नु हट्नु भन्दै हुनुहुन्छ। हट्दिनु होला सबैजना, हट्दिनु होला। ल एकदम यस्तो भिडभाड छ यहाँनिर। भित्र जाने होला, भित्र ल ल ल गयो गयो, भित्र जाने होला। आमामामामामा, कुलमान घिसिङलाई त यसरी अब भित्र छिर्दा सबैजना भित्रै छिरे होला। ल आमा सबैजना जान्छन् त भित्र, धुलै धुलो छ भित्र। श्रमदान गर्नको लागि चाहिँ कुलमान घिसिङ अहिले यातायात कार्यालयमा आइपुग्नु भएको छ, तर क्यामेराले घेरिएको अवस्था छ। काम गर्न डिस्टर्ब भयो भन्दै हुनुहुन्छ उहाँ दाइले चाहिँ। अब सिसाहरूले काट्छ होला हौ। आमामामामा के हो यस्तो, हट हट, सिसाले काट्छ होला हौ। ल हो, के भयो? कुलमान घिसिङ आफैले बेल्चा चलाएर चाहिँ यहाँनिर श्रम गरिराख्नु भएको छ उहाँले। ल ताली पनि बजाइराख्नु भएको छ। उहाँ आफै आएर चाहिँ खटिराखेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। कुलमान घिसिङ यातायात कार्यालयमा आइसकेपछि चाहिँ उहाँले आफैले बेल्चा हान्दै सरसफाइ गरिरहेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। काम गरिराख्नु भएको छ उहाँले। सरसफाइको लागि चाहिँ उहाँ भित्र आएर यसरी काममा खटिराख्नु भएको छ। कुलमान घिसिङ आफै आएर चाहिँ यसरी काम गरिरहेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। र यो चाहिँ यातायात कार्यालय हो, पुरै डढेर नष्ट छ, केही बाँकी रहेको छैन यहाँ चाहिँ। ल ल ल, काम गर्न आएको मान्छेलाई काम गर्न दिउँ न हौ। टेकेर मार्ने भएर टेकेर मार्छन् होला हौ, टेकेर मार्छन् होला।
देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू नेपालमा सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु। विदेशमा रहेका विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ। र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूको विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा।
अहिले चाहिँ हाम्रो कुलमान घिसिङ चाहिँ आइराख्नु भएको छ यहाँनिर यातायात कार्यालयमा चाहिँ देखिराख्नु भएको छ। उहाँ चाहिँ अहिले सरसफाइको लागि चाहिँ आफै खटेर चाहिँ आइरहेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। र उहाँ आफै ड्रेस लगाएर श्रम गर्नको लागि चाहिँ यातायात कार्यालय आउनुभएको छ। सरी। भर्खरै मात्रै ऊर्जा मन्त्री कुलमान घिसिङ जहाँ चाहिँ पशुपतिमा रहेको तीनजना शहीद परिवार चाहिँ क्रियापत्री बसिरहेको ठाउँमा चाहिँ भर्खरै मात्रै आइपुग्नु भएको छ। उहाँ चाहिँ क्रियापत्री गरेको ठाउँमा जाँदै गरेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र आन्दोलनमा बितेका 3जना शहीद परिवार चाहिँ अहिले शोकमा बसिरहेको अवस्था, क्रियापत्री गरिरहेको अवस्थामा चाहिँ यहाँ परिवार फ्यामिली हामी पछाडि भयौँ नि, ठिकै छ, पछाडि भए पनि आइपुग्नु भयो।
भन्दा पनि शुभकामना दिनु।
सरी सरी, बसौँ बसौँ। र यहाँको दृश्य तपाईँहरूमा राखिरहेका छौँ। र ऊर्जा मन्त्री कुलमान घिसिङ चाहिँ आइपुगेर यहाँ उहाँ योभन्दा पहिला जेनजी आन्दोलनमा चाहिँ ज्यान गुमाएका शहीद परिवारलाई एकदमै उहाँहरू शोकमा डुबिरहेको बेला चाहिँ आफ्नो परिवारलाई भेटेर, मृतकका परिवारलाई भेटेर केही सहानुभूति दिइरहेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। साथमा हाम्रो समाजसेवी हेमराज थापाको पनि उपस्थिति हामी देख्न सक्छौँ।
गरेर विदेशबाट पनि धेरै धेरै चाहिँ कुराहरू भइरहेको छ। त्यो सबैमा हामी तपाईँहरूलाई जुन किसिमको बलिदान उहाँहरूले दिनुभएको छ त्यसको चाहिँ सपना, शहीदको सपना पुरा गर्ने हिसाबले यो सरकारले आफ्नो चाहिँ काम गर्नेछ भन्ने पनि तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूप्रति यहाँ शोक सन्तप्त प्रति परिवारजनमा एकदमै मेरो हृदयदेखि समवेदना व्यक्त गर्न चाहन्छु। अब आगामी दिनमा हामी तपाईँहरूसँग जोड्छौँ, सम्पर्क गर्दै गर्नुहोला, हामीसँग मन्त्रालयमा आउनुहोस् अनि फेरि पनि भेटौँला र केही विषयहरूमा हामी केही रोजगारीको विषयहरू पनि छ, त्यो विषयमा पनि हामी चाहिँ एड्रेस गर्ने हिसाबले अगाडि गर्छौँ है। ल ल धन्यवाद।
आमालाई।
एकदम के गर्ने अब, यस्तो भयो, एकदम दुःख
के गर्ने अब, कसरी ल्याउने? छोराका सपना पुरा भएनन्।
हामी छौँ, हामी छौँ
अब हाम्रो त केही पनि छैन, पढाउन लागेको सानैदेखि
है,
केही गरिकन
हामी केही गर्छौँ है।
हेर्नु पर्यो, के गरी जाने हो, के गरी खाने हो।
ल है,
छोराका सपना पुरा गर्न भए
ल हामी लाग्छौँ है।
हो त्यो लाग्नु लाग्यो हेर्नु।
हस् है, ल आमा।
अब उहाँलाई यस्तो बेलामा कसरी सम्झाउने होइन, उहाँहरू यस्तो पीडामा हुनुहुन्छ। शहीद रसिक खतिवडा खत्रीको परिवारलाई भेट्नको लागि कुलमान घिसिङ आइपुग्नु भएको छ। यहाँनिर आन्दोलनको क्रममा मृत्यु भएका शहीद परिवारलाई कुलमान घिसिङ आफै आएर उहाँको परिवारलाई, शोकमा डुबेको परिवारलाई भेटेर केही सहानुभूतिहरू दिइरहेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ धेरै चाहिँ क्यामेराले घेरिएको अवस्था छ भने उहाँको परिवारजनसँग कुराकानी गरिराख्नु भएको छ हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङ। नेता होस् त यस्तो होस् भनेर चाहिँ धेरैले भन्नु पनि भएको छ। र कुलमान घिसिङ आइसकेपछि उहाँको परिवारमा केही सहानुभूति दिँदै केही सल्लाहहरू पनि दिइराख्नु भएको छ।
गए विनयजङ बस्नेत।
सम्पूर्ण 6656वटा व्यापारी भएछन्, तिनीहरूको आत्मशान्तिको लागि भनेर यहीँ बसेर आइदिनु भयो, खुसी लाग्यो दाइ। तपाईँ हुनुहुँदो रहेछ व्यापारीको संरक्षक, कोही थिएन दाइ। 14-15 वर्ष हडताल गरेर आज 12 दिन भयो दाइ, खुसी लाग्यो।
तपाईँको काम एकदमै सम्मानजनक छ, मैले देखिरहेको छु, बुझिरहेको छु।
दाइको हातबाट मैले एकचोटि सम्मान पनि पाएको, दाइको हातबाट हामीले पाएको थियौँ, सम्मान गर्नुभएको थियो त्यो बेलामा। के गर्नु दाइ, म त त्यही भनिरहेको छु अहिले पनि, ती हिजोको दिनमा अत्याचार गरेर जनतालाई दमन गर्ने ती नेताहरू यी व्यवहारीको लागि गरौँ न, के गरौँ न भनेर घर घरमा मन्त्रालय मन्त्रालयमा त्यो बेलामा पुगे, कसैले वास्ता गरेनन्, तिनीहरूकै आत्माको आज श्राप लाग्यो घर घरमा बसिरहेको।
केही
भेटेर।
हस्।